संवादमा यहाँलाई स्वागत छ। म महेश सिंह। आजको शिक्षा विशेष संवादका लागि हामीसँग हुनुहुन्छ अतिथिको रूपमा हामीले निम्त्याएका छौँ शिशवारी क्याम्पसका लेक्चरर र डाइनामिक इन्स्टिच्युटका संस्थापक र वरिष्ठ प्रशिक्षकको रूपमा आफूलाई परिचित गरिएका व्यक्ति उहाँ हुनुहुन्छ महेश कुमार चौधरी, जुन हजारौँ विद्यार्थीहरूलाई यहाँ प्रशिक्षण दिएर चाहिँ शिक्षक सेवामा उत्तीर्ण गराएको अवस्था छ र लोकसेवामा उत्तीर्ण गराएको अवस्था छ। र डाइनामिक के का लागि, डाइनामिक किन स्थापना भएको हो र शिक्षालाई मध्यनजर गरेर शिक्षाको आवाज हामी निरन्तर रूपमा विकृति विसङ्गति र शिक्षामा देखिएका कमी कमजोरीहरू केलाउँदै आएको अवस्था छ र सुधार गर्नुपर्ने पक्षहरूलाई के गर्दा शिक्षा सुधार्छ र यिनै विषयवस्तुमा हामीले आधारित भएर केन्द्रबिन्दु बनाएर चाहिँ हामीले प्रश्नहरू गर्ने गर्छौँ। र आजको त्यसै संवादका लागि, शिक्षा विशेष संवादका लागि हामीसँग हुनुहुन्छ वरिष्ठ प्रशिक्षक महेश कुमार चौधरी। सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
धन्यवाद। आरामै हुनुहुन्छ?
आरामै छु सर।
अनि यो डाइनामिक इन्स्टिच्युट के का लागि स्थापना भएको हो र यो समाजमा किन यस्ता संस्था स्थापना हुनुपर्ने हो?
ठिक छ सर। यो डाइनामिक कोचिङ सेन्टर खासमा किन स्थापना भएको हो भन्दाखेरि धेरै यतातिरको हाम्रो तराईतिरको मान्छेहरू अब काठमाडौँ गएर लोकसेवा तयारी गर्न अब टाइम लाग्ने भएको हुनाले, पैसा आर्थिक इत्यादि धेरै लाग्ने भएको हुनाले हाम्रो स्थानीय तहमा पनि, स्थानीय स्तरमा पनि अब थोरै पैसा र समयमा पनि धेरै तयारी गर्न सक्ने क्षमतावान योग्य हाम्रा युवाहरूलाई सरकारी सेवामा पनि प्रवेश गराउने हेतुले हामी यो डाइनामिक कोचिङ सेन्टर सञ्चालन गरेका छौँ। यहाँ शिक्षक सेवा, लोकसेवा लगायतका अरू सरकारी सेवाका तयारी कक्षाहरू सञ्चालन भइरहेको छ।
यो अहिलेसम्ममा हाल कति वर्ष भयो यो डाइनामिक सञ्चालन गरेको?
लगभग हाम्रो औपचारिक रूपमा भन्दाखेरि 7 वर्ष जति हुन लागेको छ है। छिटफुट रूपमा हामी यताउता सञ्चालन गरेका थियौँ, तर यहाँ यो ठाउँमा चाहिँ लगभग 7 वर्ष जति भइसकेको छ।
7 वर्षमा तपाईँले यो क्लासहरू शिक्षक सेवा या लोकसेवाका क्लास कक्षाहरू सञ्चालन गरिरहँदा हालसम्ममा कतिजना विद्यार्थीलाई तपाईँले सफल शिक्षकको रूपमा या लोकसेवातिर चाहिँ सरकारी सेवातिर चाहिँ आबद्ध गराउनुमा सफल हुनुभएको छ?
हजुर सर, पक्कै पनि यहाँ जुन हाम्रो जहाँदेखि हामी स्टार्ट गरेका छौँ, सञ्चालन गरेको छौँ, त्यहाँदेखि यहाँ अहिलेसम्ममा सयौँ मान्छेहरू शिक्षक सेवा र खरिदार सुब्बाहरूमा चाहिँ सिफारिस भइसक्नु भएको छ। र शिक्षक सेवामा खासमा यहाँबाट बढी चाहिँ सिफारिस भइरहेका छ खरिदार र सुब्बाभन्दा, र खरिदार सुब्बाको अब चाहिँ अहिले रफ्तार त्यसमा पनि रहेको छ। भनेको वार्षिक कमसेकम तपाईँको राम्रै लेभलमा सिफारिसहरू भइरहेको छ यहाँ है।
जस्तै तपाईँले प्रशिक्षण दिइरहँदा कमजोरभन्दा कमजोर विद्यार्थीहरू चाहिँ एकदमै तपाईँले इन्टर ब्याचलर पढेर चाहिँ एसएलसी दिएर पनि यहाँ आधारभूत या प्रावि तहका शिक्षकहरूमा लाइसेन्सका तयारीहरूमा चाहिँ आबद्ध भएर चाहिँ शिक्षक बन्न चाहिँ सफल हुन्छ। तपाईँले प्रशिक्षण दिइरहँदा मध्य प्रदेशमा खास गरेर लामो समय चाहिँ अध्ययन गर्छन् अनि त्यसपछि एकाडेमिक सर्टिफिकेट मात्रै चाहिँ राख्छ, अनि पछि चाहिँ पुरानो प्रवृत्ति या किसानकै कामकाज या आफ्नै घरमा बसी बसाइ हुन्छ, सर्टिफिकेट एकातिर आफ्नो कामकाज एकातिर हुन्छ, त्यसलाई कसरी लिइराख्नु भएको छ?
ए हजुर सर, हामी यहाँ त्यो पनि मोटिभेसन गरिरहेका छौँ, किनकि धेरै मान्छेहरूको मनसाय के रहेको हुन्छ, म ब्याचलर पास गर्छु, त्यसपछि डिग्री पास गर्छु, अनि त्यसपछि जागिरतिर जान्छु। त्यो तबसम्ममा हामी धेरै पछाडि परिसकेको हुन्छ। अहिले हामी स्याङ्जा र गुल्मीका कुरा गर्छौँ भने त्यहाँ एसएलसी पास गर्ने, एससी पास भइसकेपछि यिनीहरू सरकारी सेवाकै लागि विभिन्न पुस्तकहरू पढ्ने गर्छ। त्यसपछि जागिर खाइसकेपछि इन्टर र ब्याचलर चाहिँ पढ्नुहुन्छ उहाँहरू। अब त्यस्तै कुराहरू पनि हाम्रो मधेसतिर पनि सुरुवात भइसकेको छ। अहिले पनि हाम्रो एससी पास गरेर अथवा इन्टर पास गरेर धेरै विद्यार्थीहरू चाहिँ लोकसेवा र शिक्षक सेवाको लागि पढिराख्नु भएको छ। लाइसेन्सको लागि साथीहरू आउनुहुन्छ भने कतिपय खरिदार र सुब्बाको लागि अहिले चाहिँ चेत चाहिँ परिवर्तन भएको छ पहिलाको भन्दा है। जस्तै कि सिराहा क्षेत्रको नै एउटा अर्नमा गाउँपालिकाको कुरा गर्नुहुन्छ भने वार्षिक सबै आयोगमा नाम निकाल्नुहुन्छ, त्यो हब बनिरहेको छ। मोहनपुर, कमलपुर यता सिराहाको त्यहाँबाट पनि लगभग लगभग मान्छेहरू धेरैले नाम निकालिरहनु भएको छ भनेको देखासिकी भइरहेको छ। र अब चाहिँ हाम्रो एरियामा धेरै मात्रामा मान्छेहरू सचेत भइसकेका छन्।
लामो समय शिक्षा अध्ययन गर्छ अनि पछि चाहिँ विदेशतिर जान्छ र या लोकै सेवातिर या शिक्षक सेवातिर जानुहुन्छ भने लाहानमा रोकिँदैन।
हो,
विराटनगर र काठमाडौँतिर प्रायःजसो उहाँहरू चाहिँ स्टडीको लागि या कक्षा सञ्चालनको लागि 3 महिना 2 महिना चाहिँ तयारी गर्नुहुन्थ्यो। अहिले चाहिँ लाहानमै यस्तै संस्थाहरू खोलिदिँदा विद्यार्थीहरू रोक्न सफल हुनुभएको छ कि छैन?
धेरै मात्रामा हामी सफल भएका छौँ सर। किनकि अब धेरैले यो बुझेको छ बाहिर गए पनि अब मैले त के भनेको छु भने 2% त्यस्तो हुन्छ जो 3 महिना 6 महिनामा पढेर पास हुन्छ, तर 98% मान्छेहरू तयारी गर्नको लागि उसलाई 1 साल 2 सालसम्म चाहिन्छ र त्यो विद्यार्थीहरूले लगभग लगभग धेरैजनाले बुझिसकेको छ। त्यही भएर अब 3 महिना 6 महिना कति कोर्स गरेर मात्रै हुने, लगातार 1 वर्षसम्म चाहिँ पढ्नुपर्ने कमसेकम हुन्छ। त्यसको लागि हाम्रो इन्स्टिच्युट यहाँ हामी त्यस्तो अवसरहरू उपलब्ध गराएका छौँ र त्यसै अनुसार विद्यार्थीहरू पनि आइरहेको छ सर अहिले।
अब जस्तै तपाईँहरूले एउटा प्रशिक्षकको रूपमा हुनुहुन्छ, सरकारी सेवातिर चाहिँ आबद्ध गराउने या सिफारिस गराउने एउटा विद्यार्थीहरूलाई नयाँ रूप दिने जुन छ, एसईई पास गरेर यहाँ यदि भर्ना पर्न थाल्यो भने यहाँहरूको यदि प्रशिक्षण लियो भने उहाँहरू कति अवधिभित्र चाहिँ 1 वर्ष 1.5 वर्ष 2 वर्षसम्ममा उहाँले चाहिँ आबद्ध सिफारिस भइहाल्नुपर्ने हो कि के छ?
म यसको लागि के भनेको छु सर भने लगभग लगभग साइकोलोजी अध्ययन गर्दाखेरि अथवा विद्यार्थीको ट्रेन्ड हेर्दाखेरि नाम निकाल्ने विद्यार्थीहरूको त्यो डाटा हेर्दाखेरि के छ भने तपाईँको कोही कोही विद्यार्थीहरू 6 महिना पढेर पनि नाम निकाल्नु भएको छ। त्यो के हो भने म पहिला नै भने कि यो 2% विद्यार्थी त्यस्तो छ जो 6 महिना 3 महिना पढेर पनि पास हुन सक्छ। त्यो उनीहरूको भित्रको खुबी हुन सक्छ, आफ्नो ट्यालेन्सी हुन सक्छ। तर मैले भने 98% विद्यार्थीहरूलाई लगनशीलता, धैर्यता, त्यो नहडबडाउने है, परीक्षामा डर नहुने। किनकि हामी के बुझेछौँ भने परीक्षा भनेको डर बनाउने, सहयोग गर्दैन, हतोत्साहित गर्छ। जतिसुकै तयारी गरे पनि लास्टमा डर भएर उसको फेल हुने सम्भावना हुन्छ जति तयारी भए पनि है। यो कुराहरूलाई विचार गर्दाखेरि कन्टिन्यू 1 वर्ष 2 वर्ष जति तयारी गर्यो भने नाम निस्किने बढी सम्भावना।